यसरी नै कालिम्पोङ जिल्ला समिति प्रभाव आउँदछु। यसरी नै Basan Lama block 2 president hill टिएमसीलाई पनि खादा अर्पण गरिदिने निवेदन टक्र्याउँदछु। यसरी नै र नै माननीय सांसद भारत सरकार राज्यसभा सांसद श्रद्धेय गुरुआमा शान्ता छेत्रीज्यूलाई पनि खादा अर्पण गरिदिने निवेदन टक्र्याउँदछु। यसरी नै कालिम्पोङ खादा अर्पण गरिदिने निवेदन टक्र्याउँदछु। यसरी नै खादा अर्पण गरिदिने निवेदन टक्र्याउँदछु। बिओए। यसरी नै दार्जिलिङ लामा समष्टि सल्लाहकार समितिका माननीय सदस्य डाक्टर एस योन्जनज्यूलाई पनि खादा अर्पण गरिदिने निवेदन टक्र्याउँदै क्रमैले दार्जिलिङ लामा समष्टि सल्लाहकार समितिका सदस्य।
अमरसिंह राईज्यूलाई भोट दिनुपर्छ भनेर आज हामी तपाईँलाई निवेदन गर्न लागि आएका छौँ। यो पहाडमा धेरै जोगीहरू आए, धेरै जोगीहरू गए, तर यो तृणमूल पार्टी यस्तो जोगी हो, राति रातिमा सुतेर घर घरमा बोक्सी डाइनी खेलाएर फेरि फुकेर हिँड्ने जोगी तृणमूल पार्टी हो। हामीलाई आशा छ तपाईँहरूले यो पालि हाम्रो उम्मेदवार श्रीमान अमर सिंह राईज्यूलाई तपाईँहरूले भोट दिएर पहाडबाट जिताएर पठाउनु हुन्छ होला भन्ने आशा राख्न चाहन्छु। यहाँ ठुलो ठुलो कुरा गर्नु आएको होइन, हामी तपाईँलाई हामी ढाक्नु आएका होइनौँ। तपाईँले चिन्नुहुन्छ कालो कस्तो हुन्छ, सेतो कस्तो हुन्छ, तपाईँलाई सिकाइरहनु पर्दैन। यथार्थमा के हुँदैछ, हिजोको दिनमा के थियो, आजको दिन कस्तो छ, यो सबै कुरा तपाईँहरूले जान्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँलाई राजनीति सिकाउनु पर्दैन। हुनु त यो 21औं शताब्दीको व्यक्ति एल्सेसन कुकुरभन्दा डरलाग्दो छन् हाम्रो जातिहरू। सुँघ्दाखेरि थाहा पाउँछ कसले के गर्दैछ, कसले कहाँ के खाँदैछ भनेर। र यसले गर्दाखेरि पहाडको जनताको पहाड।
5 वर्षको अन्तरालमा एमपीको भोट आउँदै जाँदै गर्छ र यसपालिको भोट चाहिँ एकदमै हाम्रो निम्ति एकदमै इम्पोर्टेन्ट छ, एकदमै विशेष रूपमा एकदमै मुख्य छ भन्दाखेरि किन भन्न चाहेको भन्दाखेरि यसपालिको चुनौतीपूर्ण हाम्रो यो भोट छ। किन भन्दाखेरि विगत हामीले 10 वर्ष बीजेपीको उम्मेदवारलाई भोट जिताएर पहाडबाट जिताएर पठाएको उम्मेदवार विगत 5 वर्षमा त उनीहरूको शासन थिएन, तर यो 2014 देखिको यता जो एमपीलाई हामीले उठाएर पठाएका थियौँ भने बीजेपीको नै शासन थियो र त्यो बीजेपीको शासनमा पनि हाम्रो पहाडबाट पठाएको उम्मेदवारले हाम्रो पहाडको निम्ति, पहाडको हितको निम्ति केही पनि काम गरेन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई थाहा छ 2014मा नरेन्द्र मोदी आएर भनेको थियो कि गोर्खाको सपना हाम्रो सपना, गोर्खाको सपना मेरो सपना भनेर गयो, तर 5 वर्षमा हाम्रो सपनालाई कुनै साकार गरेन। त्यति बेलाको समयमा 11 जातिलाई जनजाति बनाउँछु भनेर प्रतिश्रुति दिएर गएको थियो दाजुभाइ दिदीबहिनीहरू, तर त्यो प्रतिश्रुति पनि उहाँले पुरा गर्न सकेन। र अब फेरि यो 2019मा पनि अस्ति सिलगढीमा भाषण दिएर गयो, तर गोर्खाको हितको निम्ति केही पनि बोलेन, एक शब्द पनि खर्च गरेन, खालि भनेर गयो गोर्खाको लागि म चट्टान जस्तो भएर बसेछु। कस्तो खालको चट्टान हो? र यस कारणले यसपालिको चुनाव, यो चुनौतीपूर्ण जुन चाहिँ चुनाव छ लोकसभाको, यसपालि अब तपाईँ र हामीले बुझ्नुपर्छ। तपाईँलाई थाहा छ हाम्रो पहाडमा, यो बङ्गालमा धेरै शासनहरू गर्यो, राजनीतिक पार्टीहरू धेरै आए, कङ्ग्रेसले पनि शासन गरेको यो बङ्गालमा 34 वर्ष लेफ्ट फ्रन्ट सरकारले गरेको, जनता दलले पनि गरेको तपाईँ हामीलाई थाहा छ। र अहिले 2011मा हाम्रो नेत्री ममता ब्यानर्जी एकजना नारी, तपाईँ हामी जस्तै एउटा नारी, उहाँले पनि 34 वर्ष यो लेफ्ट फ्रन्टसँग झगडा गरेर, लडाइँ गरेर आज उहाँले पश्चिम बङ्गाल सरकारको शासन चलाइरहेको छ।
छ त्यो मिडिया अरूमा
र उहाँ हाम्रो पहाडको निम्ति एउटा गौरव पनि हो। उहाँ एउटा नारी भएर आज उहाँलाई श्रद्धा गर्नुपर्छ हामीले, किनभने बङ्गालको जति पनि मुख्यमन्त्री बुद्धदेव भट्टाचार्य, ज्योति बसु, सिद्धार्थ शङ्कर राय, यिनीहरू पनि त मुख्यमन्त्री थिए नि त, तर कहिले पनि पहाडवासीलाई माया गरेर आएन। जबकि ममता ब्यानर्जी वर्षमा दुईचोटि तिनचोटि आएर हाम्रो पहाडलाई माया गरेर हामीले केही नमाग्दा पनि उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ। जसको प्रमाण हेर्नुहोस् त, पेदोङमा एउटा गभर्मेन्ट कलेज खोल्यो। आज पेदोङका नानीहरू कालिम्पोङमा जानु पर्दैन, पेदोङमा पढ्ने विद्यार्थीहरू सिलगढी जानु पर्दैन, पेदोङमा नै उहाँले एउटा गभर्मेन्ट कलेज खोलिदिनु भएको छ। र यस्तो धेरै धेरै कामहरू हाम्रो लागि गर्नुभएको छ। आज हेर्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू, कुन सरकारले हामीलाई 2 किलो रुपियाँको चामल दिएको थियो आजसम्म? आज ममता ब्यानर्जीले आज हेर्नुहोस् त, तपाईँहरूको गाउँ बस्ती, चियाबारी, फरेस्ट भिलेजमा बस्ने हाम्रा जनतालाई 2 किलोको चामल, 2 किलोको आटा उहाँले प्रदान गरिरहनु भएको छ। यस्तो प्रकारको धेरै धेरै प्रकल्पहरू छ। नारीलाई अघि बढाउनुको लागि, नारीलाई सशक्तिकरण गराउनका निम्ति उहाँले स्टुडेन्टहरू जो विद्यार्थीहरू छ तिनीहरूलाई कन्याश्री प्रकल्पहरू दिनुभएको छ। 25,000 पाउँछ उनीहरूले, जो गरिब नानीहरू छ, जो पढ्न पाएको छैन। त्यस्तै गरेर रूपश्री, त्यस्तो थुप्रै थुप्रै प्रकल्पहरू आज हामीले राज्य सरकारबाट प्राप्त गरिरहेका छौँ। र यस कारणले तपाईँ र हामीले बुझ्नुपर्छ, यो बीजेपी सरकारले 5 वर्षमा तपाईँले हामीलाई के दियो, के दियो भन्नुहोस्? जबकि 2014मा उनीहरूले भनेर गएको थियो कि म ग्यासको दाम घटाउँछु। आज प्रत्येकको आज फ्यामिलीमा ग्यासको दाम बढेको घटेको देख्नु भएको छ तपाईँहरूले? ग्यासको दाम बढेर 1000 पुगिसकेको छ। आज डिजल पेट्रोलको भाडा बढेकोले गर्दाखेरि आज तपाईँहरू पनि कहीँ जानु पऱ्यो भने पहिला 100 रुपियाँ दिनु पर्थ्यो भने त्यसको जग्गामा सरकारले हाम्रो जनताको हितको निम्ति काम गरेको छैन दाजुभाइ दिदीबहिनीहरू, त्यो याद गर्नुपर्छ तपाईँहरूले। हाम्रो गरिब जनतालाई जिरो ब्यालेन्समा एकाउन्ट खोलिदियो, तर त्यहाँनिर 15 लाख हालिदिने प्रतिश्रुति दिएको थियो नरेन्द्र मोदी सरकारले। तर खै आजसम्म तपाईँहरूको एकाउन्टमा पैसा आएको? तपाईँहरू सोच्नुहोस् त, तपाईँहरू सोच्नुहोस्, आएको छ? आएको छैन। कालो धन देशमा ल्याउँछु भनेर भनेको थियो सारा भारतवर्षमा, तर कालो धनको नाममा नोटबन्दी भयो। नोटबन्दीले हामी तपाईँ साधारण जनता हामी कति मर्कामा पऱ्यौँ। हामीले राखेको पैसा पनि हामीले ब्याङ्कबाट निकाल्नु सक्यौँ न, सक्यौँ कि सकेन भन्नुहोस्? त्यो समयमा तपाईँले आफ्नो राखेको पैसा पनि तपाईँले निकाल्न सक्नु भएन। यस्तो प्रकारको दुःख यो बीजेपी सरकारले हाम्रो पहाडवासीलाई मात्र नभएर भारतवर्षको जनताको निम्ति केही हितको काम गरेन बीजेपी सरकारले। यति मात्र होइन, भारतको कृषकहरूले जति पनि उब्जनी गरेको जुन प्रडक्सनहरू हुन्छ त्यो पाकिस्तानमा रप्तानी गर्न पनि रोक लगाएको छ। जबकि जुन चाहिँ धनी, धनीभन्दा पनि धनी अम्बानी, जसको चाहिँ विद्युत आज पाकिस्तानमा रप्तानी गर्ने पर्मिसन दिइरहेको छ। र यसले गर्दा हेर्नुहोस् त, बीजेपी सरकारले त हाम्रो गरिब जनताको लागि केही पनि गरेको छैन, जनता विरोधी काम गरिरहेको छ। त्यस कारणले भारतवर्षमा अब यो चुनाव, यो जुन चाहिँ चुनाव हामीले गर्दैछौँ लोकसभाको चुनाव, यो चुनाव दिल्लीको जुन चाहिँ उच्च सदनमा हाम्रो भारतवर्षको शासन प्रणालीलाई बदलाउने चुनाव हो। र यस कारणले तपाईँहरूले बुझ्नुपर्छ, यो चुनाव घरको चुनाव, यो पञ्चायतको चुनाव होइन, यो नगरपालिकाको चुनाव जस्तो पनि होइन, यो जिटिएमा हुने चुनाव जस्तो पनि होइन। यो चुनाव भारतवर्षको जुन चाहिँ पार्लियामेन्ट छ, सदन छ, त्यहाँ चाहिँ हामीले राज्य त्यो भारतवर्षको शासन प्रणालीलाई चेन्ज गर्नका निम्ति हामीले यहाँबाट जुन चाहिँ उम्मेदवार पठाउँछौँ त्यो उम्मेदवारलाई त्यहाँ पुर्याउने हो। र यसले गर्दा म तपाईँलाई यही आह्वान गर्छु, अपिल गर्छु, हामी गर्व गर्छौँ हाम्रो उम्मेदवार संयुक्त रूपमा गोजामुमो पार्टी अनि टिएमसी पार्टीको संयुक्त रूपमा हाम्री नेत्री ममता ब्यानर्जीले उहाँलाई उठाउनु भएको छ, टिकट प्रदान गर्नुभएको छ। र अमर सिंह राईको विषयमा मैले तपाईँहरूलाई धेरै कुरा भनिहालेँ, उहाँको व्यक्तित्व विषयमा, र उहाँ एउटा योग्य उम्मेदवार हुनुहुन्छ, उहाँ एक शिक्षाविद हुनुहुन्छ, उहाँ सबभन्दा ठुलो कुरो उहाँ भूमिपुत्र हुनुहुन्छ र भूमिपुत्रको नातामा उहाँलाई तपाईँहरूले पठाउनु भयो, चुनाव जिताएर पठाउनु भएको खण्डमा उहाँ लोकसभामा गएर हाम्रो पहाडको विविध समस्याहरूलाई उठान गर्नुहुनेछ। अनि साथसाथै हाम्री नेत्री ममता ब्यानर्जीले मलाई पहिल्यैबाट नै राज्यसभाको उहाँले पठाउनु भएकोले गर्दा हामी पहाडका दुई गोर्खे माइती अनि गोर्खे चेली गएर उहाँले लोकसभामा बोल्नुहुनेछ भने म राज्यसभामा बोलेको हुन्छु। र यसको लागि तपाईँहरूले एक भएर, एक मुष्ट भएर, एकबद्ध भएर तपाईँहरूले हाम्रो भूमिपुत्र अमर सिंह राईज्यूलाई जिताउनुहुन्छ भने
यथार्थमा बस्नु पर्दो रहेछ, साँचो कुरो बुझ्नु पर्ने रहेछ। किनभने हेर्नुहोस्, क्रान्ति दुई प्रकारको हुन्छ। क्रान्ति ध्वंस भएको हुन्छ, विनाशको क्रान्ति हुन्छ। जुन क्रान्ति विमल गुरुङले गरेको थियो, तर आज विनय र अनित थापाले गरेको क्रान्ति भनेको वैचारिक क्रान्ति हो, सैद्धान्तिक क्रान्ति हो, बौद्धिक क्रान्ति हो।